Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीहरू होलीको दिन हो। आज चाहिँ सबैलाई सर्वप्रथम होलीको शुभकामना। आज चाहिँ हामीले चाहिँ अब खुर्सानी रोप्न लागिरहेका छौँ। हाम्रो चाहिँ बिउ चाहिँ अब यहाँ धेरै नै ठुल्ठुलो भइसक्यो अनि रोप्न ढिलो भइसक्यो। आज चाहिँ हामी बोरामा रोप्दैछौँ। भुइँमा रोप्यो भने चाहिँ बर्खामा पानीले पुरै मार्छ, त्यही भएर मैले चाहिँ यसरी दुई थरी खुर्सानी, एउटा लामो एउटा डल्ले होइन लाम्चो खाले डल्ले खाले खुर्सानी चाहिँ यसरी यहाँ बोरामा हालिदिएको थिएँ यो खुर्सानीको भाँडोमै उसमै। अनि यहाँ चाहिँ यस्तो उम्रेर यत्रो भइसक्यो। यो खुर्सानीलाई चाहिँ यो तलको बेर्नाले गर्दा डिस्टर्ब गरेको छ यो फल्न लागेको खुर्सानीलाई, त्यही भएर बनाउँदैछौँ। मैले चाहिँ एक दुईवटा चाहिँ यहाँ यसरी यता रोपिसकेको छु। पुरानो बोराको नै हामी फालेर रोप्छौँ। अनि अब यो पुरै बोरा फेरेर माटो पनि मल मिसाउनु पर्ने भएको छ। हाम्रो चाहिँ यहाँ यस्तो पनि फालिदिनु भयो, यस्तो यो पुरानो यस्तो भएको छ। यो फलेन यो चाहिँ पोहोर भएको भरे धेरै वर्ष पुरानो बिउ त्यही जमाउँदै गरेको भएर होला। अब यसमा चाहिँ पुरै फेर्छौँ हामी। हामी चाहिँ यस्तो यस्तो भाँडोमा चाहिँ दुईवटा यता हाल्ने। यहाँ चाहिँ फुल जमाएको ठाउँमा रोपेको थियो र यत्रो भएको छ है। यसको चाहिँ मुन्टा टिप्ने बेला भएको छ। ऊ त्यहाँ यिनीहरूको चाहिँ मैले यसरी मुन्टा टिपिदिएको थिएँ, त त्यही भएर तलबाट यस्तो मजाले हाँगाहरू पलाएको छ। तिनीहरूको पनि गरिदिन्छु। यताको नि हेर्नु न यस्तो मजाले हाँगाहरू निक्लेको छ। अलि त्यो सर्छ अनि बल्ल मुन्टा फालिदिनु पर्छ। अब पहिला बोराको माटो रेडी गरौँ यो पुरानो उखालेर। त्यो गाई गोठ नजिकै पछाडि रोपेका थियौँ। अब पहिला सुरुमा यसको माटो चाहिँ फाल्छौँ हामी। पुरै माटो खनाएर अनि नयाँ बनाउनु परेको छ। यसलाई चाहिँ कोदालो ल्याएर फेरौँ। त्यो जमेर बसेको माटो चाहिँ 2-3 वर्ष पुरानो भयो, त्यही भएर यस्तैमा रोपेको भएर हो कि के भएर भएन पो। यो सिमेन्टको बोरा चाहिँ बलियो हुँदो रहेछ। त्यसमा मल पनि मिसाइदिन्छौँ। के बढी माटो बढी भयो भनेको
बढी भयो भने एउटा बोरा बढाइदिने, सबैको बोरा त्यसरी भने दानाबाट। त्यसको मल त्यता छ थुप्रो।
ल्याउनु। अब हामी यसलाई चाहिँ सिमेन्टको बोरामा हाल्छौँ।
गर्नु।
अब हामीले चाहिँ मल मोलिसकेको माटोलाई बोरामा भर्दैछौँ।
तपाईँहरूले पनि यसरी सिमेन्टीको बोरामा रोप्नु भने एकदम बलियो हुन्छ। अरू बोरा चाहिँ चाँडै नै जाने रहेछ। हामीले चाहिँ पानीले, बर्खामा पानीले गर्दाखेरि भुइँमा रोप्दाखेरि बिरुवा फल्ने बेलाको बिरुवा मर्ने भएको हुन्छ कि खालि, अनि त्यही भएर बोरामा हालेपछि चाहिँ त्यो मर्दैन। हामी चाहिँ यो सबै बोरा फेर्छौँ बिरुवा
फेर्नु त नि अहिले बेर्ना किन ल्याउने, सबै बनाइहाल्ने अब बन्द गर्न लाग्यो।
पहिला बनाउने। अब यिनीहरू पनि उखाल्छौँ। यसमा एउटा खुर्सानी फलेको रहेछ, फुल्न लाखा फुलिरहेको छ, फुले पनि फल्दैन।
खाली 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 सबै खाली। हिजो अस्ति भेटाएनस् बोरा।
हेर्नु मैले
यो चाहिँ हाम्रो पोहोर दाना बोरा गरेको, अनि भएन यस्तो चाहिँ
यता बोरालाई यता तान अरे। यतिखेर ल्याउनु पाएको हुन्छ।
भर्खर फेरिदिएको हुन्थ्यो। यो उसमा त नहुँदैछ कि पोहोर, हेर्न पोहोर त्यो सिमेन्टीको अघि फालेको त्यति बलियो, कति वर्ष पुरानो हो र पनि यो चाहिँ कामै नलाग्ने हुँदो रहेछ।
यो ऊ छ त्यहाँ, ऊ छ त्यो के छ त्यो कमिला होइन ऊ अर्को त्यो के हो त्यो मर्न यहाँ खुट्टा खुट्टा भएको।
त्यही भएर कमिला कमिला खै हजुर हो कन्सुत ल।
हजुर
अन्त देखेपछि फाल्नु पर्दैन
मुतिहाल्यो। कस्तो बिग्रिएको माटो।
पुरै। यस्तो पोहोर त्यो यो बोरा फेरेर रोप्न मात्र भयो, खानै परेन। 4-5वटा खुर्सानी भन्दा फलेन। त्यही भएर अहिले अर्कै त्यो अकबरे खुर्सानी चाहिँ घरै भएको चाहिँ धेरै वर्ष रोप्दा हुँदो रहेछ कि। अब खाना किनेर ल्यायौँ भने चाहिँ त्यही गर्नु पर्ला, नत्र अहिले हामीले रोप्न लगाएको नि अकबरे नै हो। तर यो चाहिँ फल्छ मजाले, 5 भन्दा बढी फल्छ यो खुर्सानी चाहिँ।
यहाँ पानी आउँछ जस्तो।
काभौरी आउने होला भने पानी यहाँ किन आउँदो,
होली हो आज।
होली भन्दैमा किन आउँदो, यहाँ पानी आउँदैन कि। पानी आउने भने अन्त यहाँ पानी आयो भने यहाँको खेती राम्रो हुन्छ। यहाँको मान्छेलाई अहिले घाँसलाई पानी चाहियो, मकैलाई पानी चाहियो भनेर आउने भयो भने पानी उता जान्छ। अहिले चाहिएन, अहिले पानी आउने बिग्रिन्छ भन्यो भने चाहिँ आउँछ फेरि। त्यस्तो छ कि यहाँ, किन हुन्छ कुन त्यस्तो।
ल रोकेर लिन पर्छ एउटा पाइगयो नि त।
एउटा दुइटा के अरे अब यही ठाउँ हो र पनि जङ्गल उता पानी आउँछ, हाम्रो गाउँ उता आउँछ, यति ठाउँमा आउँदैन कि। हामी चाहिँ गोबर मल यस्तरी मिसाइदियौँ, गोबर मल मिसाएपछि कस्तो नहोला र। हामीले मल मिसाउँदा मिसाउँदै एउटा बोरा एक्स्ट्रा बोरामा भर्ने माटो चाहिँ यहाँ आउला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ कहाँ थियो रे? ए गयो बाहिर। गयो मलमा आएको हो कि अरू केही हो? मुनिको निक्ल्यो यो, धेरै मल त हुन्न।
त्यहाँ हाल्दा
हामीले चाहिँ दाइले पवित्र बनाइदियो। हामीले चाहिँ अब माटोहरू चाहिँ पुरै रेडी गरिसकेका छौँ। त्यो मल हालेपछि रोप हालेर गराएपछि किन माटो नफल्ला र, यस्तो कालो भयो माटो।
मर्छ पानीले, त्यही भएर हामी चाहिँ बोरामा रोपेको हो। यहाँको माटोमा चाहिँ भुइँमा के हो के हो
यता त्यसमा हाल
हुँदैन कि, त्यही भएर
ल यहाँ अलिक थप्नु थप यहाँ पुग्यो अब।
यसमा हाम्रो चाहिँ यहाँको बोराहरूबाट मल मिसाउँदा मिसाउँदा दुईवटा एक्स्ट्रा एक्स्ट्रा बोरामा हाल्ने माटो चाहिँ यहीँबाट आइदियो कि। हामीले चाहिँ थप्दा थप्दा त्यो तल साह्रो भएर बसेको त्यो बनाएर रोपेको अब पालि चाहिँ
नै बोराले गर्दा भने बेच्छन्।
सिमेन्टीको थाहा छैन, सिमेन्टीको खै लाग्दै गर्छ। उसले त्यहीँ काम गर्नेहरूले त्यहीँ इँटा सिटा बोक्न ओर्न केही त्यत्तिकै हो क्या, त्यो सिमेन्टीको बोको बेचे जस्तो लागेन।
टन्नै बनायो भने उही सिमेन्ट ल्याउँछ लाने त्यस्तो
नयाँ त हुँदैन नि त, जखन त्यो खोल्दा ओर्दा बोरा त बकी हुन्छ कि लाँदैन,
अलिक
जम्छ फेरि यति भयो भने सिमेन्टी फेरि जम्छ नि त, लाँदैन नि त सिमेन्टीको।
ल भयो उसले हाल्छ। त्यो माटो बढी भयो भने उता लगेर थपिदियो हुन्छ, त्यही उखिलेर टोकरीमा हालेर हो यहाँ।
यसमा
अन्त यो भुँडी धर्ने हो क्या।
अब हामी बेर्ना लिन जाँदैछौँ।
यता
सक्नुहुन्छ यहाँ छ नि हाम्रो बेर्ना, एउटा बोरामा चाहिँ दुईवटा हालिदिन्छौँ हामी। एउटा खुर्सानीको बिउ पुरै उम्रेछ के, मैले छरेको चाहिँ एउटाको मात्र हो, यो एउटा लामो खाले खुर्सानी एउटा पुरै सिडबाट निक्लेछ के, एउटा पनि फेल नभइकन, त्यही भएर यहाँ यति विधि भएको छ। यति रोपौँ पहिला कति हुँदो रहेछ, अनि फेरि लिन आउँला।
यसो नै धेरै पर पर नै होइन, उयो जस्तो यिनीहरू जस्तो गरेर हाल। यताउता गाडेर हजुरआमालाई यतै छेउछेउमा ल्याएर नर्सरी हाल्थ्यो भने उता राखे राखे उपरतिर पनि दिने भनेको अगाडि।
कस्तो उफुन भएको के है, हाराहारी बतास आउला जस्तो। दुईवटा चाहिँ एक्स्ट्रा भयो। यता छेउछेउमा गाड्दै है नर्सरी,
हिँडेसमा के राख्ने र?
त्यहाँ अर्को लामो खाले दुई थरी बेर्ना खाके। यति गरेर रोप्दासम्म त्यहाँ जतिको त्यति छ के। लामो छ, लामो खाले भनेको यो पनि डल्लो आएछ फेरि एउटा। यो चाहिँ हजुरआमा लाने भन्नुभयो, यहीँ गाडेर नर्सरी गरेर चाहिँ फेरि कतै सार्न काम लाउँछ कि भनेर म पानी ल्याएर पानी हाल्दैछौँ। 2-4 दिन चाहिँ लाग्छ यो सर्न। अनि सरेपछि हामी यो मुन्टो मुन्टो टिपिदिन्छौँ, अनि होचो होचो हाँगा हालेर पलाउँछ कि। पहिला सर्न दिउँ। एकै जमाको यो लामो खाले खुर्सानी चाहिँ कति छिटो त्यत्रो भइसक्यो कि।
छोड त।
फाइनल्ली हामीले चाहिँ यस्तो राम्रोसँग खुर्सानी सारिसकेका छौँ। यो चाहिँ अलिअलि बढी भएको चाहिँ यता सारेपछि काहीँ मऱ्यो भने चाहिँ फेरि सारिदिनुहुन्छ भनेर सारेको। मैले चाहिँ अलिअलि फुलबारीतिर नि लगेर रोपिदिएँ। हाम्रो चाहिँ यो चाहिँ फालेनौँ, किन भन्दा यो पोहोर रोपेको थियौँ, अहिले चाहिँ मजाले फुल्न लाग्यो कि। खुर्सानी त अलि वर्ष हुन्छ नि त, बोराको अलि हुन्न कि भनेको थियौँ पनि यो फुल्न लागेको चाहिँ फालेनौँ, यो झट्टै खान भइहाल्छ। अब यो नयाँ नयाँ मुन्टा पलाएर अनि फुल्दैछ है यसरी। अब मुनि माटो जरा देखेको थियो, जरा चाहिँ पुरिदियौँ। अब यो फुलेर चाहिँ चाँडै खान पाइन्छ। हाम्रो उसमा च्यानलमा कस्तो मजाले पातभन्दा बढी फुलेको थियो यो खुर्सानी, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति भन्दै आजको भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, होली मजाले खेल्नुहोला, अलि सबै भएर खेल्नुहोला, राम्रो कलरको युज गरेर खेल्नुहोला भन्दै ह्याप्पी होली सबैलाई। हाम्रो आजको भिडियो यहीँ, बाई बाई। हाम्रो गाईहरूले नि बाई बाई भनेछन्। चुजी बाई बाई भनिदेऊ भनिनन्।